जस्तो एउटा बिरालोले बाटो काट्यो भने हामी 2 मिनट रुक्छौँ नि, हाम्रो चलन थियो नि पहिला होइन। बिरालोले फुत्त बाटो काट्यो भने 2 मिनट रुक्ने, चुपो लाएर बस्ने, कोही अर्कोलाई जान दिने होइन, कोही अरूलाई अगाडि जान दिने, अब त्यो चाहिँ जहाँसुकै जाओस् म चाहिँ बचेँ भन्ने, अनि त्यसको पछाडि बल्ल हामी लाग्ने। यो थियो नि हाम्रो चलन होइन, कि बिरालोले बाटो काट्ने बित्तिकै अरू कोही मान्छेलाई पछाडि हेर्ने, आफू रोकिने, अनि त्यो गएपछि बल्ल आफू जाने गरिन्थ्यो नि। हामी त्यतिसम्मको स्वार्थभरि संसारमा रहेर आएको तपाईँ हामी सबैजना होइन। तर आज त्यो स्वार्थको मनबाट परिवर्तन गरी आज बिरालोले बाटो काट्छ भने प्रार्थना सबभन्दा पहिला बिरालोलाई गर्छौँ क्या हामी। हे ईश्वर हजुरलाई धन्यवाद, बिरालोले छिट्टो बाटो काटेर त्यो जोगियो है, नत्र कोही गाडी आइदिएको भए त्यसलाई लाग्दिएको भए, कोही मोटरसाइकल आएर त्यो माथि चढिदिएको भए बिचरा त्यसको ज्यान जान्थ्यो। ईश्वर धन्यवाद, तपाईँको सृष्टि हो, बचाउनु भयो भनेर हामी त्यसरी प्रार्थना गर्छौँ नि। यसैलाई हामी ईश्वरमा मन दिनभन्दा पहिलाको प्रार्थनालाई सुनौ त। हामी अरूलाई जान दिन्थ्यौँ के, चाहे जोसुकै होस् उसको जीवनमा। तर आज त्यो मनबाट परिवर्तन भएर हामी कुनमा आएका छौँ भने स्वर्गीय स्तरको पिताको आत्मीय कार्यसित जोडेका छौँ होइन। और जसले आत्मीय कार्य र आत्मीय प्रेम गर्छ नि, उसको लागि एक समान।